Hello, good morning everyone. र आज हामी भोटखोलाबाट अगाडि फर्किरहेको छौँ होइन। अनि आज चाहिँ हामी हिँडेर यात्रा गर्दैछौँ र यो यात्रा चाहिँ एकदमै रोमाञ्चक हुनेछ। बाटो हिँडाइ हुँदैछ अगाडि हो। यहाँनिर जोडतोडको घाम लागेको छ, टन्टलापुरी पसिनै पसिना भएर अगाडि हामी हिँड्दैछौँ। अब हटियातर्फ लाग्दैछौँ। यात्रा कस्तो हुन्छ हेर्दै गर्नुहोला। तबसम्मको लागि बाई बाई। यस्तो यस्तो बाटोहरू हिँडाइ हुँदैछ। चेपुवाबाट हामी ओह्राली उकाली तेर्सो हुँदै हुँदै हिँडेपछि यो माथिको माने है भएकोमा आइपुग्दो रहेछौँ। अब यी पहाडहरूलाई, हिमालहरूलाई हामीले पछाडि छोड्दै छोड्दै अगाडि बढिसकेको अवस्था छ। अब यहाँनिर हामी यो माने भएको जग्गातिर आइपुग्यौँ यति बेला। आमामा, नाइस भ्यू हो। ओ my God, ओ आमामामा। ल भिर चाहिँ यसलाई भन्छ नि त, भिर भनेको चाहिँ यो हो नि त, खोच। वाह, बल्ल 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 यो चौथारीमा आइपुग्यौँ है हामी चाहिँ। यहाँनिर चाहिँ मानेहरू रहेछ, यहाँ एक कोरा गरिदिने हो, जतिसुकै गलोस् आनन्द फिल हो। अब यो चौतारी कटेर अगाडि जाँदैछौँ। यहाँनिर दुईवटा बाटो छ अरे, यो दुईवटा बाटोबाट ओह्रालो लाग्नुपर्ने। अब हामी यो जग्गामा आइपुग्दो रहेछौँ। यो बाटोबाट चाहिँ ओह्रालो लाग्नुपर्ने रहेछ। हामी चाहिँ हटिया जानुको लागि चाहिँ ओह्रालो झऱ्यौँ है। अब चाहिँ हामी चाहिँ यहाँ यो पारी चाहिँ रुकोमा हो। यो रुकोमालाई छोडेर अब यो पछाडिको हिमालहरूलाई छोडेर हामी ओह्रालो जाँदैछौँ। तलनिर बरुन नदी देख्न थाल्यो बल्ल बल्ल। चिसो चिसो मौसम छ। यो चाहिँ हो अरुण नदी। अरुण नदीको किनारै किनार हामी यहाँ जाँदैछौँ। बडो मजा आउँदैछ। हेरौँ अब यो यात्रा चाहिँ कतिको रोमाञ्चक हुन्छ। अब यो उकालो कहाँ हो कहाँ हो, भिर ऊ माथि, ऊ माथि यता कता हो कता ओह्रालो हेऱ्यो भने अब म अलिकति देखाउने कोसिस गर्छु है। यो भिरको ओह्रालो हो भने यो अब कता हो कता, यो तलनिर अरुण खोला मात्रै बजेको सुन्दैछ छङ छङ। भिर यस्तो रहेछ है। अब हामी चाहिँ अहिले त्यो खोलाको छेउतिर पुग्नुपर्ने। अब उकालो हेऱ्यो भने कता हो कता, यो कता यी कहाँ हो कहाँ, यो भिरको कालो चाहिँ अब जाइ हुँदैछ। ओह्रालो कहाँ हो कहाँ, यी ओह्रालो कहाँ हो कहाँ। अब यहाँ चाहिँ अलिक जोगेर हिँड्नुपर्छ। ल यो उकालो है लाग्यो है लाग्यो। आमा, यो पारीको भिरबाट चाहिँ आएको है हामी अहिले चाहिँ आएको अन्त ऊ पारीको भिर काटेर जानुपर्ने रहेछ है हामी। अब अरुण खोलाको किनारा किनार। यति बेला हामी यहाँ हुङकुङको मुनिपट्टि आइपुग्यौँ, हुङकुङको। यो टाइममा चाहिँ हामी यति बेला चाहिँ यहाँनिर पाङदोकको मुनिपट्टि पुलमा है, झोलङ्गे पुलमा आइरहेका छौँ। र पाङदोकको यो झोलङ्गे पुललाई अब हामी यहाँ पार गर्ने कोसिस गरिरहेका छौँ। अब हेर्नुहोला यहाँको दृश्य। दामी। ल पाङदोकको पुलमा जाँदैछौँ हामी। आमामामा बडे मान। यहाँ हेर्नुहोस् खोला ल ऊ तल, ओ ए तल कहाँ हो कहाँ खोला,
बिचमा बिचमा खोला बोर्डरहरू।
के चाहिँ यहाँ तल यही खोलाहरू अस्ति हामी माथि तरेर आएको, यो हिमालबाट आएको खोला यस्तो चाहिँ ऊ तल कहाँ हो कहाँ।
यो माथि हिमालबाट बगेर आएको खोला।
लु हिँड्नु त, यहाँ हेरौँ है यस्तो छ। अब चाहिँ हामी यो मोटामोटी हटियाको छेउतिर आइपुगेको जस्तो छ। अहिले पनि हामी अरुण नदीलाई पछ्याउँदै पछ्याउँदै हिँडी नै रहेका छौँ। सायद यो देख्दै गरेको चाहिँ हटिया हो कि भन्ने हामीलाई लागिरहेको छ। अब हेरौँ, अब चाहिँ बाटो एकदमै ओह्रालो ओह्रालो भेटिएको छ। ए अब चाहिँ यो ओह्रालै ओह्रालो जाइ हुँदैछ। अघि हाम्रो नमाले माथिबाट रिगी र यो अचार हालेर पठाइदिएको छ। त्यो रिगी खुवाइ हुँदैछ यहाँ बाटोमा बसेर।
डाइट मर्ला जस्तो भइसक्यो।
राइट,
लाम्टा चेक गर।
एकदमै गरम छ पुरा।
अब रिगी खाएर चाहिँ सट्टै जाने हो। जानु रोडै रोड।
ल बल्ल रोड भेटाइयो है। अब चाहिँ यहाँनिर गाँठे हो। ए अब चाहिँ रोड भेटायो। मोटामोटी 6 घन्टा हिँड्दाखेरि चाहिँ
यो हाल भयो है।
यो हाल भयो, बेहाल भयो। 6 घन्टा चाहिँ टक्कै भएछ हिँडेको। ल अब चाहिँ रोड भेटायो। अब चाहिँ हटिया पुग्न आँट्यौँ है हामी।
रिगी र चाइनाको कोक खाएर चाहिँ अब स्विट अप
चाइनिजको स्विट ल खानु खानु।
छस्सै है।
अब हामी यहाँनिर अरुण नदीलाई पछ्याउँदै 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 यहाँ अरुण नदीको एकदमै किनारासम्म आइसकिसक्यौँ। यस क्षेत्रमा चाहिँ अलैँचीहरू धेरै प्रचुर मात्रामा हुने रहेछ। एकदमै पहिला पहिला दार्जिलिङ सिक्किमतिर कस्तो हुन्थ्यो त्यस्तो प्रकारको, तर यो अलिकति पानी भएको जग्गामा हुने रहेछ। यहाँ चाहिँ केही वर्ष अगाडि सायद निकै ठुलै बाढीहरू आएको थियो कि क्या हो, एकदमै निकै क्षति गरेको जस्तो छ, निकै ठुलो। अब चाहिँ यतिखेर चाहिँ हामी यहाँनिर अरुणको एकदमै गतिरमा आइपुगेको छौँ किनारामा। यहाँ अरुण आफ्नै गतिमा बगिरहेको छ। अब चाहिँ यो अरुण नदीदेखिको चाहिँ हामीले यस्तो अप्ठ्यारो बाटोमा उकालो लाग्नुपर्ने छ।
रकै रक
र अब हामी धेरैवटा उकाली ओह्राली देउराली भन्ज्याङ चौथारीहरू हुँदै हुँदै अब यो अरुण नदीलाई पछ्याउँदै पछ्याउँदै अब यहाँ पारिपट्टि
वरुण नदीमा
वरुणको किनारामा हामी आइपुग्न आँटेका छौँ। बाटो चाहिँ अब यस्तो यस्तो हिँड्नु परिरहेको छ अहिले होइन। ए कहाँ हो कहाँ हो बाटो रहेछ रहेछ, आउनु न, यता यता हिँडेको छ मान्छे, यस्तो यस्तै हिँडेको छ भन्दै हिँडिँदैछ, कता चाहिँ पुगिने हो। यस्तो छ बाटोहरू चाहिँ गाह्रै छ। यहाँ रहेछ, यहाँ रहेछ बाटो। हरेक कष्टहरू पार गर्दै अब चाहिँ बल्ल बल्ल नेसनल हाइवे किमाथाङ्गा नेसनल हाइवे आइपुग्यो। र अहिले चाहिँ यहाँनिर यस्तो स्थिति छ।
पनि भेटायो है, नखरी पनि भेटायो,
सुनाखरी पनि भेटायौँ, अर्किड पनि भेटायौँ।
भेटायो।
हेरौँ अब फुल्नु चाहिँ कस्तो फुल्छ,
अर्को पालि अब फुलाएर पनि देखाउने हो है।
फुल्नु चाहिँ कस्तो फुल्छ।
यो हाइवे आइपुग्दाखेरि चाहिँ एकदमै मन ढुक्कै आनन्द भएको छ, किनभने अनेक कष्टहरू पार गर्दै हामी खोला नाला तर्दै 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 यहाँ आइपुग्यौँ।
खोला नाला तरेर उकाली ओह्राली हिँडेर
ल 10.5 घन्टाको बाटो पार गरेर अब हामी यहाँ अरुण र वरुणको किनारमा सङ्गममा आइपुग्यौँ र यहाँनिर एकदमै राम्रो खालको ब्रिज बनिएर सक्सेस हुन आँटेको रहेछ।
अझै आधी घन्टा
यहाँनिर एकदमै यो पुल सक्सेस भयो भने एकदमै राम्रो हुने रहेछ।
खोलाको
अहिले चाहिँ यहाँनिर हामी अरुण र वरुणको किनारामा 10 10.5 घन्टाको लामो यात्रापछि चाहिँ यहाँ आइपुगेका छौँ र पनि अझै हाम्रो कमसेकम आधी घन्टाभन्दा बेसी लामो अझै पनि यात्रा जारी नै छ।
यो यताबाट आएको
अब चाहिँ हामी यो अरुण वरुण नदीलाई पछ्याउँदै पछ्याउँदै जाने हो र अहिलेसम्म जति पनि पछ्यायौँ, अहिलेसम्म चाहिँ हामीले अरुण नदीलाई मात्रै पछ्याउँदै आइरहेका थियौँ। अब चाहिँ यो दुईवटा खोलाको पवित्र नदीहरूको मिश्रण भइसकिसकेपछि चाहिँ अब हामी यो दुईवटा नदीलाई नै फेरि पछ्याउँदै पछ्याउँदै हामी खाँदबारीतर्फ फर्किनेछौँ। यहाँ हेर्नु सक्नुहुन्छ एकदमै लामो यात्रा दूरी तय गरेर हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ हो अरुण अनि वरुण नदीको सङ्गम, एकदमै भव्य रूपमा छ यहाँनिर। र यो भिडियो हेरेर बसिदिनु हुने सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद। अन्य भिडियो पनि हेरिदिनु होला।